By.
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
विकास र समृद्धिको स्पष्ट योजना नेकपा एमालेसँग मात्र रहेको भन्दै पछिल्लो समय सो पार्टीमा जनताको आकर्षण बढ्दै गएको छ। नेकपा एमालेको नीति एमालेकै नेतृत्व भन्दै पछिल्लो समय मारवाडी समुदाय पनि संगठित हुन थालेका छन्। मोरङमा बुधबार ठूलो संख्यामा मारवाडी समुदाय नेकपा एमालेमा प्रवेश गरेका छन्। नेकपा एमाले प्रदेश कमिटी सदस्य तथा प्रस्तावित वामपन्थी मारवाडी युवा संगठनका अध्यक्ष मनोज अग्रवालको पहलमा बुधबार 200 भन्दा बढी संख्यामा मारवाडी समुदाय सो पार्टीमा प्रवेश गरेका हुन्। विराटनगर स्थित पार्टी कार्यालय पाञ्चालीमा आयोजित कार्यक्रममा 204 जना नेकपा एमालेमा प्रवेश गरेको युवा नेता मयूर अग्रवालले जानकारी दिए। नवप्रवेशीलाई नेकपा एमाले मोरङका अध्यक्ष ऋषिकेश पोखरेल, विराटनगर महानगर कमिटिका अध्यक्ष सागर थापा, राष्ट्रिय खेलकुद महासंघका केन्द्रीय उपाध्यक्ष परशुराम बस्नेत, राष्ट्रिय युवा संघका कोषाध्यक्ष मुकेश बुढाथोकी लगायतले टीका र खादा लगाएर स्वागत गरे। नवप्रवेशीहरूलाई स्वागत गर्दै नेकपा एमाले मोरङका अध्यक्ष ऋषिकेश पोखरेलले पार्टीले सबैलाई उचित जिम्मेवारी दिने बताए।
एउटा नयाँ प्रस्तावित सङ्गठन नेपाल वामपन्थी मारवाडी युवा सङ्गठन प्रस्तावित गर्दै हुनुहुन्छ नेकपा एमाले। अब हामी यो सङ्गठन देशभरि सञ्चालन गर्छौँ। यो सङ्गठन सञ्चालन गर्ने अनुमति नेकपा एमाले दिनु पर्यो, यो हाम्रो प्रस्ताव हो भन्ने पहिलो संस्थागत माग छ तपाईँहरूसँग। दोस्रो, विराटनगरबाट यो मारवाडी समुदाय, त्यसमा पनि युवा, एउटा चाहिँ अग्रज अभिभावकहरू सहितको यो युवा, समाजका विभिन्न भद्र भलाद्मी सहितको यो युवा अब नेकपा एमाले बन्न चाहन्छ, नेकपा एमाले बन्न चाहन्छ र नेकपा एमालेका विचार, एमालेका कार्यक्रम र एमालेको सोचलाई सहित यो मुलुकलाई समृद्ध बनाउन चाहन्छ। त्यसमा तपाईँहरू आज मोरङबाट, त्यसमा पनि विराटनगरबाट तपाईँहरू चाहिँ एउटा सन्देश दिइराख्नु भएको छ। यो सन्देशका निम्ति र यो प्रवेशका निम्ति म सम्पूर्ण मारवाडी समुदायलाई र प्रवेश गर्ने करिब 200 सबै साथीहरूलाई हार्दिक बधाई, स्वागत र नेकपा एमालेको यो विशाल छाताभित्र तपाईँहरू सधैँ सुरक्षित, सम्मानित र प्रतिस्पर्धी हुने परिस्थितिको निर्माण गर्नेछ भन्ने नेकपा एमाले मोरङको अध्यक्षको हिसाबले र नेकपा एमाले मोरङको तर्फबाट तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
कार्यक्रममा नेकपा एमाले प्रदेश कमिटी सदस्य तथा विराटनगर महानगर कमिटिका अध्यक्ष सागर थापाले सिङ्गो मारवाडी समुदायको पक्षमा नेकपा एमाले रहेको बताए। उनले मारवाडी समुदायमाथि कुनै दल वा संगठनले ज्यादती गर्न खोजे त्यसको एमाले प्रतिवाद गर्ने बताए।
आज नेपालभित्र हरेक कुना काप्चामा हरेक समुदायभित्र नेकपा एमाले स्थापित राजनैतिक पार्टीको रूपमा स्थापित छ। खास गरिकन मारवाडी समुदाय not employee, they are employer जसको नामले चिनिन्छ, उहाँहरू आज नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीले देखेको सपना समृद्ध नेपाल अनि सुखी नेपालीको नारालाई सही रूपमा, सार्थक रूपमा परिणाममा ल्याउनका निमित्त हिजोदेखि, भर्खर होइन, हिजोदेखि नै तपाईँहरू चाहेर वा नचाहेर यो अभियानमा जोडिनु भएको छ। म तपाईँहरूलाई सलाम भन्न चाहन्छु। आज यो समुदाय समृद्धिको यात्रामा थुप्रै नेपालीहरूलाई रोजगार दिने ठाउँमा छ। यो समुदाय समाजको स्थापित समुदायको रूपमा स्थापित छ। यो समुदाय धार्मिक क्षेत्रमा पनि स्थापित छ। यसर्थ राजनीतिमा जोडिएका साथीहरू सामाजिक रूपमा स्थापित हुन चाहन्छन्, राजनीतिमा जोडिएका साथीहरू धार्मिक रूपमा स्थापित हुन चाहन्छन्। आज तपाईँहरूको समुदाय जो सामाजिक रूपमा स्थापित हुनुहुन्छ, जो धार्मिक रूपमा स्थापित हुनुहुन्छ, आज नेकपा एमाले राजनैतिक रूपमा तपाईँहरूलाई स्थापित गर्दै यो मुलुकको मूल प्रवाहमा, मेन स्ट्रिममा तपाईँहरूलाई लिएर अगाडि बढ्न चाहन्छ।
आज समृद्धिको आधार थुप्रै क्षेत्रहरूमध्ये तपाईहरूले ओगटेको क्षेत्र एउटा मूल आधार हो। यो आधारभित्रको आधार तपाईहरू नेपाली जनताको उद्देश्य परिपूर्तिका निमित्त अहोरात्र तपाईहरू लागिरहनु भएको छ। खास गरिकन यो विराटनगर मारवाडी समुदाय भन्ने बित्तिकै काङ्ग्रेसको बपौती ठान्नेहरूले यो कार्यक्रम मार्फत आज प्रश्न हुन जरुरी छ कि मारवाडी समुदाय कसैको बपौती होइन, कसैको पेवा होइन। यो समुदाय स्वतन्त्र छ, इमान्दार छ, कर्तव्यनिष्ठ छ। आज राजनैतिक रूपमा यो समुदाय एमालेसँग छ। हामी तपाईहरूलाई आश्वस्त बनाउन चाहन्छौँ कि अब तपाईहरूको बिचमा कसैले कड्के आँखा लगाएर मारवाडी समुदायहरू अब एमालेमा गयो भने कसैले कड्के आँखा लगाएर हेर्छ भने त्यो आँखालाई निकालेर बुच्चा बनाउने साथीहरू तपाईँहरूले उत्पादन गर्छ। आज तपाईँहरूको संरक्षण गर्न हामी एमाले तयार छौँ।
कार्यक्रममा नेकपा एमाले प्रदेश कमिटी सदस्य तथा राष्ट्रिय खेलकुद महासंघका उपाध्यक्ष परशुराम बस्नेतले हजारौं मारवाडी समुदाय एमालेमा प्रवेशको लहर चलेको बताए।
सबैभन्दा शक्तिशाली पार्टी, सबैले मन पराएको पार्टी र बुढादेखि बालकसम्म मन पराएको त्यो खालको आकर्षण भएको पार्टी नेकपा एमालेमा तपाईँहरू प्रवेश गर्नुभएको छ। त्यो कारणले तपाईँहरू पनि भाग्यमानी हुन्छ, नेकपा एमाले पनि भाग्यमानी छ। त्यो हिसाबले हामी सँगै सहकार्य गरेर अगाडि बढ्नेछौँ। जुन हिसाबले राजेश अग्रवाल, मनोज अग्रवाल लगायत साथीहरूले जुन उत्साहका साथ मारवाडी समुदायलाई यो पहिलो चरणको कार्यक्रम 100-200 मान्छे प्रवेश गराएर गर्नुभएको छ। हजारौँ मारवाडी समुदायहरू चाहिँ नेकपा एमालेमा प्रवेश गर्ने लहर चलेको छ। काठमाडौँको बालुवाटारबाट सुरु भएको यो अभियान आज नेकपा एमालेको जिल्ला पार्टी कार्यालय पाञ्चालीमा भइरहेको छ र यसले देशव्यापी रूपमा चाहिँ एउटा चाहिँ अभियानको रूपमा चाहिँ प्रवेशको लहर चलिरहेको छ।
कार्यक्रममा नेकपा एमाले विराटनगर महानगर कमिटी उपाध्यक्ष शिल्पा कार्कीले मारवाडी महिलाहरू घरभित्र र व्यापार व्यवसायमा मात्र नभई राजनीतिक रूपमा पनि अघि बढ्नुपर्ने बताइन्।
नीति बनाउने ठाउँ भनेको चाहिँ नि राजनीति हो र यो पोलिटिक्समा यहाँहरूले जुन स्ट्यान्ड लिने निर्णय गर्नुभएको छ त्यसलाई चाहिँ म एकदमै सेल्युट गर्छु। होइन, महिला दिदीबहिनीहरू, तपाईँहरूको आफ्नो पनि व्यापार छ, व्यवसाय छ। म पनि एउटा व्यापार व्यवसाय नै चलाएर धेरैले मलाई फेसन डिजाइनर भनेर चिन्नुहुन्छ। यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, हामीले सँगै काम पनि गरेका छौँ होइन। तपाईँहरू मेरो बुटिकमा पनि आउनुभएको छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो सँगसँगै राजनीतिमा पनि हामीले आफ्नो स्ट्यान्ड बनाउन एकदमै जरुरी छ। तपाईँहरूले त्यसलाई आज एउटा गर्नुपर्छ भन्ने सोच बनाउनु भयो, आउनुभयो र पार्टीभित्र पनि महिलाहरूको एउटा अलग्गै एउटा महिला सङ्घ भनेर छ, अखिल नेपाल महिला सङ्घ भनेर छ होइन। त्यो अखिल नेपाल महिला सङ्घले चाहिँ महिलाहरूको हक अधिकार विभिन्न कुराहरूको लागि आवाज उठाउँछ र जति पनि पार्टीहरू छ, राजनीतिक दलहरू छ होइन, नेपाली काङ्ग्रेस, माओवादीहरू पनि जति पनि राजनीतिक दलहरू छ, यदि कुनै पनि राजनीतिक पार्टीले महिलाहरूको हक अधिकारको लागि बोलेको छ भने त्यो मात्र एउटा नेकपा एमाले हो।
कार्यक्रममा राष्ट्रिय युवा संघका कोषाध्यक्ष मुकेश बुढाथोकीले पेसा व्यवसायसँगै राजनीतिक रूपमा पनि संगठित हुनुपर्ने बताए।
यहाँहरूको यो भविष्य यो पार्टीमा छ। यहाँहरूको सहयोग साथको रूपमा यो पार्टीका नेताहरू यहाँहरू समक्ष हुनुहुन्छ। यहाँहरूलाई आइपर्ने हरेक सङ्कटको बिचमा यहाँहरूलाई कम्तीमा पनि यो पार्टी उभिन्छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। मैले धेरै युवा साथीहरूलाई, धेरै अग्रज यहाँ दाईहरूलाई तथा अग्रज यहाँ भाउजूहरूलाई मैले देखिरहेको छु। कम्तीमा पनि हिजो हामी एउटा घरभित्र थियौँ, हिजो हामी महिलाहरू घरभित्र थियौँ भने घरका नेतृत्व गर्ने गार्जेनहरू कम्तीमा घर बाहिर विभिन्न उद्योग व्यवसाय पेसाहरूमा आबद्ध हुनुहुन्थ्यो। तर आज मैले यहाँ देख्न पाएको छु, म धेरै खुसी छु। कम्तीमा पनि आज महिलाहरूको बाक्लो उपस्थिति, महिलाहरूको एउटा चाहिँ कम्तीमा पनि यो कार्यक्रममा चाहिँ प्रत्यक्ष रूपमा सहभागी मलाई लाग्छ। यसले अब यो विराटनगरमा सम्पूर्ण मारवाडी समुदायभित्र रहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू पनि अब नेकपा एमालेमा यसरी नै प्रवेश गर्नुहुनेछ, आउनुहुनेछ भन्ने कुरा मैले बुझेको छु।
सो अवसरमा नेकपा एमाले प्रदेश कमिटी सदस्य तथा प्रस्तावित वामपन्थी मारवाडी युवा संगठनका अध्यक्ष मनोज अग्रवालले समृद्ध नेपाल सुखी नेपालीको सपना नेकपा एमाले साकार पार्ने भएकाले आगामी निर्वाचनमा देशभरको सिङ्गो मारवाडी समुदायले एमालेलाई साथ दिने दावी गरे।
मैले एक मात्र मारवाडी उम्मेदवारको नामबाट भोट मागेको थिएँ। ती आएका हजारौँ प्रतिनिधि साथीहरूले हामीले यो मारवाडीको बिउ जोगाउँदैछौँ, यो मारवाडी साथी त जिल्ला सदस्य बन्नुपर्छ, ए मनोजजी तपाईँले चिन्छ कि हामी भोट दिन्छौँ भनेर जुन उहाँहरूले विश्वास व्यक्त गर्नुभयो, त्यो आज उहाँहरूको मैले ऋण तिर्न पाएँ।
भने उता सङ्गठनमा, मारवाडी युवा सङ्गठनमा काम गरिराख्दाखेरि जुन युवा साथीहरूसँगको उहाँहरूसँगको आएको कुरा मैले बुझेँ, होइन युवाहरू त थुप्रै पोलिटिक्समा जान चाहनुहुन्छ, हामीले अभियानै चलाउन सकेनौँ, उहाँहरूलाई पोलिटिक्ससँग जोड्नै सकेनौँ। त्यसो हुँदाखेरि आज मैले तपाईँहरूको साथले दुईटा धर्म पुरा गरेको महसुस गर्दैछु।
उनले अब वामपन्थी मारवाडी युवा संगठनले विराटनगर सहित मोरङ जिल्लामा मात्र नभई देशभर छरिएर बसेका सम्पूर्ण मारवाडी समुदाय र नेकपा एमाले बीच पुलको भूमिका निर्वाह गर्ने बताए। अग्रवालले वामपन्थी मारवाडी युवा संगठनले देशव्यापी रूपमा संगठन विस्तार गरी देशभरका मारवाडी समुदायलाई एमालेसँग जोड्ने समेत बताए।
वर्ष 10 वर्षको बिचमा धेरै कुराहरू क्लियर भयो, थुप्रै साथीहरू हामीसँग जोडिनु भयो, तर खुलेर चाहिँ जोडिनलाई अलिक गाह्रो भइरहेको थियो। अघि 4 वर्ष अगाडि हामी के 10 जना साथीहरू वामपन्थी विचारसँग एकपत्ता राख्ने तर खुलेर आउन नचाहने साथीहरूको बिचमा एउटा सल्लाह भयो, अब यो काममा हामी लाग्नुपर्छ। त्यसै गर्दा गर्दै हामी 10बाट 15 अरू साथीहरू घर दैलो कार्यक्रम चुनावमा गऱ्यौँ। चुनावमा घुम्दै गर्दा के देखियो भने थुप्रै साथीहरू नेकपा एमालेको पक्षमा हुनुहुन्छ, तर उहाँहरू चाहिँ खुलेर म कम्युनिस्ट बन्न चाहनुभएको छैन। कारण के त? थुप्रै साथीहरू यहाँ 101 म हेर्दैछु, बोनोफाइड एकदम 101 संस्थामा कार्यरत, संस्था धेरै रुचाउने, संस्थाको लागि चाहिँ आफ्नो व्यवसाय पनि छोडेर लाग्ने, तर पोलिटिक्स चाहिँ गर्दै नगर्ने एक खालको सोच, त्यो आज केही मात्रामा हामीले तोड्न सफल भयो। त्यो भनेको के भने हिजोको हाम्रा पोलिटिकल अभ्यासहरू, हिजो हामीले जुलुसमा जानुपर्छ, तोडफोड गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, यो त हामीले गर्न सक्दैनौँ भन्ने एउटा। अर्को कोही पार्टीमा लाग्यो भने अर्को पार्टी रिसाउँछ कि, हामी सोझा मान्छेहरूलाई, नेट हाम्रो व्यवसायसँग जोडिएका मान्छेहरूलाई अरूले दुःख दिन्छ कि भन्ने खालको डर, त्यसले गर्दा पनि साथीहरू पोलिटिक्समा ननिस्किने। यता महिला दिदीबहिनीहरू आज उहाँहरूकै कारणले प्रत्येक घरका हामी पुरुषहरू पोलिटिक्समा सङ्घ संस्थामा निस्किनमा सक्षम छौँ, किनभने उहाँले हाम्रो व्यवहारहरू हेरिदिनु भएको छ। उहाँहरूको साथ बिना हामी कुनै सङ्घ संस्थामा पनि काम गर्न सक्दैनौँ, पार्टी पोलिटिक्समा पनि लाग्न सक्दैनौँ। उहाँहरू पनि अलिकति पोलिटिक्समा कसरी जाने एक खालको हिजो 20 वर्ष 25 वर्षको मारवाडी समुदाय पनि परिवर्तन भएको छ। हिजो घरबाट ननिस्किने महिलाहरू पनि आज विभिन्न व्यवसाय सम्हालेर विभिन्न सङ्घ संस्थामा राम्रो ठाउँ लिएर काम गरिराखेको स्थिति छ। तर पोलिटिक्स चाहिँ होइन, यो कसरी जाने हामी त हेरेकै छैन, बुझेकै छैन। तर पनि एक खालको दिदीबहिनीहरू भाउजूहरू आज यहाँ हामीसँग निस्किनुभयो। अब बिस्तारै जस्तो हामीले 15 जनाको टिममा हिजो चुनावमा अभियान चलाइराख्दाखेरि त्यो 15 जनाको विश्वास नेकपा एमाले जित्यो र त्यो जितेका कारण ती साथीहरू 15बाट 14 पनि हुनु भएन, 15को 15 हामी सँगै छौँ। त्यसै गर्दा के भयो भने अब यी साथीहरूलाई सदस्यता दिने, पार्टीमा ल्याउने हामी प्रयासमा थियौँ। अब त्यसो गर्दै जाँदाखेरि अलिकति थपेर जाउँ कि भन्ने सल्लाह भयो। मैले पनि यो खालको उपस्थिति, यो खालको साथ छ भन्ने कुरा बुझेको थिइनँ। गर्दै जाँदा थुप्रै साथीहरू जोडिनु भयो। हिजो मलाई थुप्रै साथीहरूले फोन गर्नुभयो, तपाईँहरू त हामीलाई खोज्नु नै भएन, कुरै गर्नु भएन, हामी पनि साथमा हुन्थ्यौँ। यो खालको स्थिति हिजोदेखि मसँग रह्यो र मैले साथीहरूलाई भनेको छु, यो हाम्रो सुरुवाती अभियान छ, हामी तपाईँहरूको बिचमा निरन्तर आउनेछौँ। तपाईँहरूले हामीसँग देखाएको विश्वास नेकपा एमाले पुरा गर्छ। यो नेकपा एमालेप्रतिको तपाईँको विश्वास, कमरेड केपी ओलीप्रतिको विश्वास एक सुता एमाले दायाँ बायाँ हुन दिँदैन।
कार्यक्रममा मारवाडी समुदायका अगुवा राजेश बगडियाले मारवाडी समुदायलाई जहिले पनि नेपाली काङ्ग्रेसले भोट र पैसाका लागि मात्र प्रयोग गरेको आरोप लगाए।
सम्पूर्ण नेपालका मारवाडीहरूलाई राजनीतिक चेतना हामी जगाउँछौँ, इन्भल्भ गराउँछौँ। एउटा सन्दर्भिक कुरा के छ भने जस्तै हामीले विराटनगरमा आज यो हामीले 200 जना लगभगको हामी जुन एमालेमा प्रवेश गराउँदैछौँ, विराटनगरमा हेऱ्यौँ भने हामीले सब मारवाडीहरू काङ्ग्रेसमै भोट हाल्छन्, सब काङ्ग्रेसको छ। एउटा भ्रम कस्तो छ भने नेपालमा एमालेलाई पनि भ्रम छ कि मारवाडीहरू हाम्रो छैन, धेरै कम छन्। तर त्यो गलत हो, हामीले गलत सिद्ध गर्नु पर्यो। त्यो हाम्रो मौलिक अधिकार हो। हामी कहाँ जाने, हाम्रो स्वेच्छा छ, हामी काङ्ग्रेसमा जाने, एमालेमा जाने, फोरममा जाने, त्यो हाम्रो स्वेच्छाको अधिकार हो। हामीले सम्पूर्णले राजनीतिमा लाग्नुपर्छ, ठिक छ। कोही सक्रिय हुन्छन्, कोही अगाडि हुन्छन्। हामी 10-20 जना, हामी 200-400, 500 जना, 1000 जना पार्टीमा लाग्यौँ भने यही हामीबाट कोही न कोही नेता हाम्रो अगाडि बढ्छन्।
कार्यक्रममा मारवाडी समुदायका अगुवा कुञ्ज सारडा, पवन अग्रवाल, तुलसी अग्रवाल, राजेश शर्मा, विवेक अग्रवाल, ओम सोनी, अरुण शर्मा, दिलीप अटल, अभिषेक केडिया, ओम गोयल, मनिषा अग्रवाल, चन्द्रकला सोनी, निर्मला सोनी, सुषमा बाहेती, ज्योति शर्मा लगायत 200 जनाभन्दा बढी नेकपा एमालेमा प्रवेश गरेका थिए। वामपन्थी मारवाडी युवा संगठनका अध्यक्ष मनोज अग्रवालको अध्यक्षतामा सम्पन्न कार्यक्रम युवा नेता मयूर अग्रवालले सञ्चालन गरेका थिए।